सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास, यो पावर न्यूज। दर्शकहरू, तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले 2065 सालमा एउटा लोकप्रिय कार्यक्रम ल्याए, युवा स्वरोजगार कार्यक्रम। 5 लाख युवालाई स्वरोजगार बनाउने लक्ष्यसहित सुरु गरिएको कार्यक्रम निकै प्रभावकारी हुने अपेक्षा थियो। तर कोष यति निष्प्रभावी भयो कि युवालाई स्वरोजगार बनाउन त सकेन सकेन नै, लगानी भएको करोडौं रुपैयाँ बालुवामा पानी जस्तै भयो र भइरहेकै छ। एक हिसाबले कोष नै थला पर्यो। उद्देश्य, सिप र जागर भएका बेरोजगार युवालाई स्वरोजगार बनाउन बिना धित्तो सस्तो ब्याजदरमा 2 लाख रुपैयाँसम्म ऋण उपलब्ध गराउने सरकारको तत्कालीन योजना आकर्षक र लोकप्रिय थियो। तर रकम दुरुपयोग भएका कारण अहिले स्वरोजगार कोष नै बदनाम छ। कोषले प्रत्येक वर्ष गरेको लगानी र त्यसको प्रतिफल बारेको यो सामग्री।
2065 सालमा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले निकै उत्साहका साथ ल्याएको महत्त्वाकांक्षी एवं लोकप्रिय युवा स्वरोजगार कार्यक्रम निष्प्रभावी मात्रै भएन, बदनाम नै भयो। बेरोजगार 50,000 युवालाई स्वरोजगार बनाउने उद्देश्य सहितको उक्त कार्यक्रम अति राजनीतिकरणका कारण असफल भएको हो। जोस जाँगर र उद्देश्य भएका युवालाई बिना धितो 2 लाख रुपैयाँसम्म सस्तो ब्याजदरमा ऋण दिएर स्वरोजगार बनाउने कार्यक्रमको लक्ष्य थियो। कोषले 7 अर्ब 81 करोड रुपैयाँ भन्दा बढी लगानी गर्यो, तर अहिले लगानी गरेको रकम उठ्नु नै सफलता ठान्नुपर्ने स्थिति आएको छ। तथ्याङ्क अनुसार करिब 27 करोड रुपैयाँ त माया मारे पनि हुने स्थितिमा पुगेको छ। कोषले कार्यक्रम सुरु भएदेखि वर्षेनी बाँडेको रकमको तथ्याङ्क हेरौँ। युवा स्वरोजगार कार्यक्रमका नाममा भएको लगानी आर्थिक वर्ष 2066-67 मा 10 करोड रुपैयाँ, आर्थिक वर्ष 2067-68 मा 17 करोड 70 लाख रुपैयाँ, आर्थिक वर्ष 2068-69 मा 65 करोड 70 लाख 50 हजार रुपैयाँ, आर्थिक वर्ष 2069-70 मा 1 अर्ब 46 करोड 72 लाख रुपैयाँ, आर्थिक वर्ष 2070-71 मा 84 करोड 37 लाख 90 हजार रुपैयाँ, आर्थिक वर्ष 2071-72 मा 21 करोड 55 लाख 95 हजार रुपैयाँ, आर्थिक वर्ष 2072-73 मा 36 करोड 60 लाख 65 हजार रुपैयाँ, आर्थिक वर्ष 2073-74 मा 1 अर्ब 93 करोड 61 लाख 5 हजार रुपैयाँ, आर्थिक वर्ष 2074-75 मा 2 अर्ब 35 करोड 8 लाख 10 हजार रुपैयाँ, आर्थिक वर्ष 2075-76 मा 54 करोड 27 लाख 50 हजार रुपैयाँ कार्तिक 15 गतेसम्म। अहिलेसम्मको जम्मा लगानी 7 अर्ब 81 करोड 38 लाख 75 हजार रुपैयाँ। उद्यम विकासका लागि विभिन्न वित्तीय संस्थाबाट लिएको ऋण फिर्ता पनि भएको छ। लगानी भएको मध्ये 27 करोड रुपैयाँ चाहिँ अब उठ्नै नसक्ने स्थितिमा पुगेको कोषको ठम्याइ छ। अहिलेसम्म फिर्ता भएको, भाका नागेको र बजारबाट उठाउन बाँकी रकमको तथ्याङ्क यस्तो छ। फिर्ता भएको रकम 3 अर्ब 56 करोड 31 लाख रुपैयाँ, भाका नागेको रकम 27 करोड 5 लाख 64 हजार 579 रुपैयाँ, स्थानीय सहकारीबाट भाका नागेको 20 करोड 16 लाख 59 हजार रुपैयाँ, ठूलो लगानी भएका सहकारीबाट भाका नागेको 6 करोड 89 लाख 4 हजार रुपैयाँ, बजारबाट उठाउन बाँकी रकम 4 अर्ब 22 करोड रुपैयाँ। विभिन्न सहकारी संस्था वा व्यक्तिलाई स्वरोजगारका लागि भन्दै लगानी गरेको ठूलो रकम उठाउन नसक्दा कोषको अवस्था खतरामा पुगेको छ। लगानी ठूलो भए पनि कोषले केही वर्ष पहिले भाका नागेको रकम उठाउन चासो देखाएको थिएन। राष्ट्रिय सतर्कता केन्द्रको पछिल्लो अध्ययनले पनि भाका नागेको रकम उठाउनका लागि कोषले पहल नगरेको उल्लेख छ। यसअघि 2067 सालसम्म कोषले कृषि विकास बैंक, मेघा बैंक, राष्ट्रिय वाणिज्य बैंक लगायत ठूला 20वटा विभिन्न संस्थाका माध्यमबाट विपन्न वर्ग कर्जामा 74 करोड 67 लाख 90 हजार रुपैयाँ लगानी गरेको सतर्कता केन्द्रले जनाएको छ। त्यसमध्ये आर्थिक वर्ष 2073-74 सम्म सो कर्जाको सावा मध्ये 24 करोड 77 लाख 52 हजार रुपैयाँ मात्र फिर्ता भएको थियो भने 4 करोड 55 लाख रुपैयाँ ब्याज मध्ये 4 करोड 21 लाख रुपैयाँ ब्याज प्राप्त भएको छ। कोषका अनुसार मधुवन सहकारी, मजदुर शहीद सहकारी तथा नेपाल केन्द्रीय जडीबुटीबाट रकम उठ्न बाँकी छ। केही ठूला बैंक तथा वित्तीय संस्थाबाट पनि धेरै रकम उठ्न बाँकी छ। कोषले कृषि विकास बैंक समेत गरी केही विकास बैंक तथा वित्तीय संस्थाबाट ठूलो रकम उठाउन बाँकी छ। उक्त रकम कोषले विपन्न वर्ग कर्जाको रूपमा 2067 सालमा लगानी गरेको थियो। 2075 असार मसान्तसम्म सम्झौता अवधि सकिएका 199वटा स्थानीय सहकारीबाट 21 करोड 23 लाख 60 हजार 522 रुपैयाँ उठाउन बाँकी थियो। त्यसैगरी 1 करोड रुपैयाँ भन्दा बढी लगानी भएका ठूला सहकारीबाट सावा ब्याज र हर्जना समेत गरी 8 करोड 85 लाख 54 हजार 848 रुपैयाँ उठाउन बाँकी छ। भाका नागेका कर्जा मध्ये कोषले 2075 कार्तिकसम्म स्थानीय सहकारीबाट 1 करोड 4 लाख 791 रुपैयाँ उठाएको छ भने ठूलो लगानी भएको सहकारीबाट 1 करोड 96 लाख 50 हजार रुपैयाँ उठाएको छ।
युवालाई स्वरोजगार बनाउन विभिन्न वित्तीय संस्थाबाट सस्तो ब्याज दरमा ऋण उपलब्ध गराउने कुरा लोकप्रिय भए पनि रकम बाँडफाँडमा भएको राजनीतिकरणले सरकारी कार्यक्रम असफल मात्रै भएन, बदनाम समेत भयो। कोषबाट विभिन्न क्षेत्रमा ऋण लगानी भएको करिब 27 करोड रुपैयाँ त उठाउनै नसकिने स्पष्ट भइसकेको छ। युवा स्वरोजगार कोष असफल भएपछि सरकारी स्तरबाट आउने यस्तै प्रकृतिका अन्य कार्यक्रमलाई नागरिकले पत्याउन सकेका छैनन्। स्वरोजगार कोष असफल हुनुको कारणसहित आउनेछौँ, तर त्यसअघि एकैछिन ब्रेक। दर्शकहरू, युवा स्वरोजगार कोषमा भएको अनियमितता श्रृङ्खला र त्यसले पारेको असरबारे चर्चा गरिरहेका छौँ। हरेक कुरामा राजनीति, बजेट बाँडफाँडमा त्यस्तै, कुनै योजना पार्ने मामलामा पनि दलगत भागबण्डा, यतिसम्म कि कुनै उपभोक्ता समितिको अध्यक्ष आफ्नो दल निकटको मान्छे बनाउनकै लागि योजना पार्ने प्रवृत्ति। विकृतिका चाङ कति छन् कति। राज्य कोषको दुरुपयोग भए होस्, तर आसेपासे र कार्यकर्तालाई रिझाउनै पर्ने मानसिकताका कारण अधिकांश सरकारी योजना तथा कार्यक्रम असफल भएका छन्। त्यसै मध्येको एउटा अर्को उदाहरण हो युवा स्वरोजगार कोष।
नेपालमा आम्दानीको स्रोत नभएपछि नेपाली युवा विदेशिने क्रम निकै बढिरहेका बेला 2065 सालमा तत्कालीन अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईले युवा तथा साना उद्यमी स्वरोजगार कार्यक्रमको घोषणा गरे। कार्यक्रमको एक मात्र उद्देश्य थियो गरिबी र बेरोजगारी समस्याका कारण विदेश पलायन भएका युवालाई स्वदेश फर्काउनु तथा स्वदेशमै रोजगारी सिर्जना गर्नु। वार्षिक 50,000 युवालाई स्वदेशमै रोजगार बनाउने उद्देश्यसहित ल्याइएको यो कार्यक्रम सफल भने हुन सकेन। 10 वर्षमा वार्षिक 50,000का दरले युवा स्वरोजगार हुने हो भने 5 लाख युवा रोजगार हुने थिए। तर त्यसको ठिक विपरीत विगत 10 वर्षको अवधिमा 50 लाख युवा विदेश पुगेका छन्। प्रधानमन्त्री हुँदा भट्टराईले यो कार्यक्रमलाई युवा स्वरोजगार नाम दिएर अझै प्राथमिकतामा राखेका थिए। सोही अनुरूप 2065 सालमा युवा तथा साना व्यवसायी स्वरोजगार कोषको स्थापना भई कोषकबाट स्वरोजगार अभियान सञ्चालन गर्दै आएको छ। तर यो अभियान खासै प्रभावकारी बन्न भने सकेको छैन। सहुलियत ब्याजदरमा बिना धितो प्रदान गरिएको करोडौं रकमको ऋण डुब्ने खतरा बढेको छ। कोषले लगानी गरेको 27 करोड रुपैयाँ उठाउन सकेको छैन। कोषका कार्यकारी निर्देशक डाक्टर विष्णुप्रसाद गौतम भने बक्यौता रकम नतिर्नेलाई कालो सूचीमा राख्दै बैंक खाता, चल अचल सम्पत्ति समेत रोक्का गरिएको बताउँछन्।
3 अर्ब 3.5 अर्ब जति रकम फिर्ता भइसक्यो, हामी कहाँ आइसक्यो, रोल ओभर भइरहेछ। र अहिले लगानीमा बाँकी रहेको करिब 4.5 अर्ब रकम बजारमा छ। त्यो मध्येमा चाहिँ अहिले 26 करोड जति रकम आजको दिनमा हेर्दाखेरि 26 करोड जति रकम चाहिँ भागा नागेको छ। त्यो भागा नागेको केही समय भइसकेको छ र उहाँहरूलाई हामीले ताकेता गरिरहेको अवस्था छ। गत वर्ष अलिकति बढी थियो र त्यसमध्ये केही रकम हामीले उठाइसकेका छौँ र यो आर्थिक वर्षको अन्त्यसम्ममै यस्तो असुली दरलाई चाहिँ हामीले 95% पुर्याउँछौँ भनेर लागिरहेछौँ र त्यो पुग्छ पनि।
बेरोजगार युवामा रहेको सिप, प्रतिभा र जाँगरलाई देशभित्रै प्रस्फुटित हुने अवसर प्रदान गर्ने लक्ष्यका साथ कार्यक्रम सञ्चालन गर्दा कार्यक्रमले निकै लोकप्रियता कमाएको थियो। आर्थिक रूपले पिछडिएका विपन्न वर्ग, महिला, दलित, आदिवासी, जनजाति, अपाङ्ग, घाइते तथा शहीद परिवार एवं परम्परागत रूपबाट पिछडिएका जात जाति र वर्गलाई तालिम र कर्जाको पहुँचमा विशेष प्राथमिकता दिई स्वरोजगार हुने अवसर प्रदान गर्ने कोषको मुख्य लक्ष्य रहेको थियो। तर अधिकांश स्थानमा क्षति बेहोरेको छ। देशमा अझै करिब 65% मानिस कृषि क्षेत्रमा निर्भर छन्। तर कृषि क्षेत्रमा सरकारको न्यून लगानी, कृषि एवं ग्रामीण क्षेत्रप्रतिको बैंकहरूको व्यवस्था आदिका कारण ग्रामीण क्षेत्रमा पुँजी अभाव भइरहेको छ। देशमा सङ्घीयता कार्यान्वयन भएको एक वर्ष बितिसक्दा पनि अधिकांश किसानहरू निर्वाहमुखी कृषि पेसामै आश्रित छन्। अझ पछिल्ला वर्षहरूमा आय आर्जनको उपाय केही नहुँदा युवा विदेश जानुको विकल्प छैन भने खेतीयोग्य जमिन बाँझै बस्न थालेका छन्। देशमै रहेको स्रोत साधनको उच्चतम प्रयोग गरेर सरकारले दिएको केही रकमको लगानीमा युवालाई स्वरोजगार बनाउने सरकारी योजनालाई युवाले विश्वास गर्न नसक्दा यो अवस्था आएको हो। तर कोष भने 15 वर्षमा 55,000लाई स्वरोजगार बनाएको दावी गर्छ।
उद्देश्य अनुसार नगर्ने, अब बढी दिने अथवा चाहिँ नदिने होइन, त्यस्तो कुरालाई चाहिँ गर्छौँ। तर एउटा कुरा चाहिँ फेरि यसमा सम्झिनु पर्ने कुरा के छ भन्दाखेरि कतिपय मान्छेले चाहिँ उसले कर्जा पाएन भने पनि आ दिँदै दिँदैन भनेर भन्ने पनि चलन रहेछ। त्यसैले यथार्थ के हो जानकारी लिएर मात्र भन्न सकिन्छ। तर कुनै पनि संस्थाले के गर्न पाइँदैन भन्दाखेरि राजनीतिको आधारमा अथवा चाहिँ आफ्नो नातेदार हो भनेर, आफ्नो नजिक छ भनेर या नजिकको मान्छेले पैसा सजिलै तिर्छ भनेर त्यो आधारमा चाहिँ कर्जा दिन चाहिँ पाइँदैन। शर्त अनुसारै लगानी निर्देशिका अनुसार नै उहाँले लगानी गर्नुपर्छ।
स्वरोजगार कोषबाट ऋण लिन सुरुमा 5 लाख युवाले निवेदन दिएका थिए। कोषले 2 लाख नगद र तालिमको व्यवस्था मिलाइदिने बताएको थियो। सोही अनुरूप नेपाल उद्योग वाणिज्य महासंघका जिल्ला शाखाले विभिन्न शीर्षकमा तालिम पनि चलाएका थिए। सो क्रममा 3 लाख युवाले स्वरोजगार तालिम लिएका थिए। यति धेरै युवाले तालिम लिएको देखिए पनि ऋण पाउनेको संख्या भने यसको करिब 15% को हाराहारीमा देखिएको छ। यो मध्ये पनि धेरैजसो ऋण लिनेहरू राजनीतिक दल र नेताका नजिक रहेका व्यक्ति मात्र भएको भनेर सुरुदेखि नै आलोचना भइरहेको छ। बेरोजगारलाई स्वरोजगार बनाउन न्यून ब्याजदरमा बिना धितो 2 लाख रुपैयाँ ऋण र निशुल्क व्यावसायिक तालिम दिन भन्दै ल्याइएको यो कार्यक्रम सस्तो लोकप्रियताका लागि भन्दा बढी केही हुन सकेन। सुरुमा धेरै युवालाई आकर्षित गरे पनि अन्तत केही पार्टीका कार्यकर्तालाई पैसा बाँड्ने माध्यम भन्दा बन्न नसकेको आलोचना खेपेको छ र कार्यक्रम अहिले करिब करिब गुमनामको स्थितिमा पुगेको छ।
युवा स्वरोजगार कार्यक्रम ल्याउने बेला डाक्टर बाबुराम भट्टराईको नियत पक्कै खराब थिएन, तर कोषको चरम दुरुपयोग भएपछि कार्यक्रम माथि नै प्रश्न प्रश्न उठिरहेको छ। कार्यक्रम सही भए पनि गलत नियत भएपछि आज युवा स्वरोजगार कोष नै बदनामित छ। यो कार्यक्रमका कारण सरकारले ल्याउने यस्तै प्रकृतिका अन्य कार्यक्रमप्रति पनि जनविश्वास निरन्तर घट्दो छ। सरकारले दिने कुनै अनुदान, सहुलियत वा ऋण सहयोगको प्रयोगबारे प्रभावकारी कार्यान्वयन जरुरी देखिन्छ। सँगै नियमन अति जरुरी छ।
असफल सिद्ध भएको युवा स्वरोजगार कार्यक्रमबाट सरकारले अरू यस्ता कार्यक्रम ल्याउँदा पक्कै पाठ सिक्नुपर्छ। हवस् त आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।